आज हामी एउटा यस्तो शब्दको चिरफार गर्दैछौँ जुन हामी लगभग हरेक दिन प्रयोग गर्छौँ, तर सायद यसको वास्तविक शक्तिबारे कमै सोच्छौँ। आशा।
हो, आशा।
जब बाहिरी संसारले तर्क र प्रमाण माग्छ, तब नदेखिने कुरामा आधारित आशा कसरी टिक्न सक्छ? हाम्रो हातमा आशाले भरिएको जीवन शीर्षकको एउटा सानो तर निकै गहन सामग्री छ, जसले यही आधारभूत द्वन्द्वको जवाफ दिने प्रयास गरेको छ।
हो।
यसको सुरुवाती सन्दर्भ नै रोचक छ नि। आशाका परमेश्वरले पवित्र आत्माको शक्तिद्वारा हामीलाई आशामा प्रशस्त बनाउन् भन्ने कामना। आजको हाम्रो खोजी यही हो। के यो केवल एउटा सुन्दर विचार हो वा साँच्चै जीवनको आँधी बेहेरीमा समात्न सकिने कुनै ठोस कुरा हो?
यो प्रश्न नै सबैभन्दा महत्त्वपूर्ण हो, किनभने यो सामग्रीले आशालाई खै मौसमअनुसार परिवर्तन हुने भावनाको रूपमा हेर्दैन, बरु एउटा नङ्गरको रूपमा प्रस्तुत गरेको छ र नङ्गरको बिम्ब आफैमा शक्तिशाली छ।
एकदमै।
हामी सबैले जीवनमा त्यस्तो आँधीको अनुभव गरेका छौँ नि, जहाँ सबै कुरा हल्लिरहेको हुन्छ, केही पनि स्थिर लाग्दैन।
हो हो।
यो लेखको मुख्य तर्क के हो भने त्यस्तो बेला पनि कुनै एउटा कुरा स्थिर रहन सक्छ। आजको हाम्रो छलफल यही नङ्गर के हो, यो कहाँ अडिएको छ र यसले हाम्रो डुङ्गालाई कसरी सुरक्षित राख्छ भन्ने विषयमा केन्द्रित हुनेछ।
ल, त्यसो भए यही नङ्गरको अवधारणाबाट सुरु गरौँ न त। यो सामग्रीको पहिलो र सायद सबैभन्दा चकित पार्ने दावी नै यही हो। हामीले बुझेको आशा र यसले भनेको आशा फरक कुरा हो।
हो, फरक छ।
हाम्रो लागि आशा भनेको सायद भोलि पानी पर्दैन होला वा सायद मैले जागिर पाउँछु कि भन्ने जस्तो एक किसिमको इच्छा वा सम्भावना हो। तर यो लेखले यसलाई एक दृढ भरोसाको रूपमा चित्रण गरेको छ, जसलाई आत्माको नङ्गर जस्तै सुरक्षित र दृढ भनिएको छ। तर के यो शब्दको खेल मात्र होइन र? आशालाई नङ्गर भन्दैमा वास्तविक जीवनको समस्यामा के नै फरक पर्छ र?
यो प्रश्न एकदमै जायज छ र यो शब्दको खेलभन्दा धेरै गहिरो कुरा हो। यहाँ लेखकले हामीलाई दुई फरक प्रकारका आशाहरू बीचको भिन्नता देखाउन खोजिरहेका छन्। पहिलो हो परिस्थिति आधारित आशा। यो आशा बाहिरी संसारमा निर्भर हुन्छ। जस्तै तपाईँको व्यापार राम्रो चलिरहेको छ भने भविष्यप्रति आशावादी हुनुहुन्छ, तर व्यापारमा घाटा लाग्ने बित्तिकै त्यो आशा हो, निराशामा बदलिन्छ।
निराशामा बदलिन्छ।
यो पानीको सतहमा तैरिरहेको डुङ्गा जस्तै हो। हावा जता चल्छ त्यतै बहकिन्छ।
अनि दोस्रो प्रकारको आशा चाहिँ?
दोस्रो चाहिँ प्रतिज्ञा आधारित आशा हो, जसलाई यो सामग्रीले नङ्गर भनेको छ। यो आशा परिस्थिति कस्तो छ भन्नेमा होइन, तर परमेश्वरको चरित्र र उहाँका प्रतिज्ञाहरू कस्ता छन् भन्नेमा आधारित छ। यसको अर्थ बाहिर जस्तो सुकै आँधी आओस्, समुद्रको पिँधमा गाडिएको नङ्गर हल्लिँदैन। तपाईँको भावना र परिस्थितिहरू पानीको सतहमा छालहरू जस्तै उतारचढाव हुन सक्छन्, तर तपाईँको आत्मा एउटा स्थिर बिन्दुमा जोडिएको हुन्छ।
त्यसैले यो आशा एक भावना होइन, यो एक निर्णय हो। यो एक ठाउँ हो जहाँ तपाईँ आफ्नो विश्वासलाई अड्याउन रोज्नुहुन्छ, चाहे जेसुकै होस्।
एक मिनट है, म यो कुरालाई अलि पचाउन खोज्दैछु। मतलब यो बाहिरी संसारबाट भित्री संसारमा ध्यान केन्द्रित गर्ने कुरा भयो।
हो, ठ्याक्कै।
जे भइरहेको छ त्यसलाई हेर्नुको सट्टा जे वाचा गरिएको छ त्यसमा विश्वास गर्नु।
तर यदि यो आशा परिस्थितिमा अडिएको छैन भने यो केमा अडिएको छ त? हावामा त पक्कै अडिएको छैन होला। यो नङ्गरको डोरी कहाँसम्म पुगेको छ? स्रोतले यसको जग कहाँ खोज्छ?
हो, यो प्रश्नले हामीलाई छलफलको सबैभन्दा गहिरो भागमा लैजान्छ, आशाको जग। यो सामग्रीका अनुसार आशाको जग कुनै अस्थिर कुरामा होइन, तर परमेश्वरको अपरिवर्तनीय स्वभावमा छ।
अपरिवर्तनीय स्वभावमा।
हो, यसलाई प्रष्ट पार्न लेखकले एउटा पुरानो विलापको गीतबाट एउटा अनौठो विचार निकालेका छन्। त्यो गीत दुःख र विनाशको बीचमा लेखिएको थियो, तर त्यही अन्धकारको बीचमा गायकले एउटा सत्य पत्ता लगाउँछ। उहाँको करुणा कहिल्यै समाप्त हुँदैन, ती हरेक बिहान नयाँ हुन्छन्।
यो त अचम्मको कुरा भयो। सबैभन्दा अन्ध्यारो क्षणमा सबैभन्दा उज्यालो सत्य भेट्टाउनु। हरेक बिहान नयाँ हुनुको अर्थ के हो त?
यसको अर्थ हो आशाको आयु 24 घण्टाको हुन्छ। हिजो तपाईँले जतिसुकै असफलता, निराशा वा गल्तीको सामना गर्नुभएको भए पनि आजको बिहानीले एउटा नयाँ सुरुवात लिएर आउँछ। परमेश्वरको कृपा र करुणा हिजोको बाँकी रहेको कुरा होइन, यो आजको लागि ताजा र नयाँ छ।
ताजा र नयाँ।
हो, यसले के भन्छ भने तपाईँको आशा तपाईँको हिजोको प्रदर्शनमा होइन, तर आज बिहान उपलब्ध भएको नयाँ कृपामा टिकेको छ। यसले पश्चाताप र निराशाको चक्रलाई तोडिदिन्छ। तपाईँ हरेक दिन एउटा सफा स्लेटबाट सुरु गर्न सक्नुहुन्छ।
यो त एक किसिमको आत्मिक रिसेट बटन जस्तै भयो, होइन त? तर व्यवहारमा यो कति सम्भव छ? हाम्रो दिमाग त पुराना गल्तीहरू र चोटहरू सम्झिरहन प्रोग्राम गरिएको जस्तो लाग्छ।
हो, लाग्छ।
हिजोको घाउले आज पनि दुख्छ। यस्तो अवस्थामा हरेक बिहानै नयाँ महसुस गर्न कसरी सकिन्छ?
यो सजिलो छैन र स्रोतले यो जादुमय रूपमा हुन्छ पनि भनेको छैन। यो एक अभ्यास हो, एक अनुशासन हो।
अभ्यास।
हो, जसरी हामी शारीरिक स्वास्थ्यको लागि हरेक दिन व्यायाम गर्छौं, त्यसरी नै आत्मिक स्वास्थ्यका लागि हरेक दिन यो सत्यलाई सम्झनु र ग्रहण गर्नु आवश्यक छ। यो हरेक बिहान उठेर जानी जानी यो निर्णय गर्नु हो, हिजो जे भयो भयो, तर आजको दिन नयाँ छ र आज परमेश्वरको कृपा पनि नयाँ छ, त्यसैले मेरो आशा पनि नयाँ छ। यो विश्वासलाई तालिम दिने प्रक्रिया हो, जसरी खेलाडीले आफ्नो शरीरलाई तालिम दिन्छ।
ल, यो जगको कुरा त प्रष्ट भयो। आशाको जग हरेक बिहान नयाँ हुन्छ, जसले वर्तमानमा स्थिरता दिन्छ। तर भविष्यको बारेमा के हो? धेरैजसो चिन्ता र डर त भविष्यसँग नै जोडिएको हुन्छ नि।
एकदमै।
के यो आशाले भविष्यलाई हेर्ने हाम्रो दृष्टिकोणलाई पनि बदल्छ?
एकदमै। र यहीँनिर आशाको शक्ति साँच्चै देखिन्छ। यो सामग्रीले यर्मियाको पुस्तकबाट एउटा निकै प्रसिद्ध भनाइलाई आधार बनाएको छ, जहाँ परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूको लागि बनाएका योजनाहरू जान्दछु, ती शान्तिका योजनाहरू हुन्, अनिष्टका होइनन्, ताकि तिमीहरूलाई आशा र भविष्य दिउँ। यसको गहिरो अर्थ के हो भने ब्रह्माण्ड अराजक र उद्देश्यहीन छैन। तपाईँको जीवनको कथा एउटा कुशल लेखकले लेखिरहनु भएको छ र उहाँले तपाईँको लागि सुखद अन्त्य सोच्नु भएको छ।
तर यहाँ मलाई एउटा प्रश्नले सधैँ घोच्छ। मानौ कोही व्यक्ति लामो समयदेखि गम्भीर रोगसँग लडिरहेको छ वा खै कहिले अन्त्य नहुने जस्तो देखिने आर्थिक सङ्कटमा छ।
हो,
उसको लागि भविष्यको राम्रो योजनाको कुराले वर्तमानको पीडालाई कसरी कम गर्न सक्छ र? कतै यो एउटा झुटो सान्त्वना वा खोक्रो आश्वासन जस्तो सुनिँदैन र?
यो सायद यो विषयको सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील प्रश्न हो।
हो नि।
यदि यसलाई गलत तरिकाले बुझियो भने यो साँच्चै खोक्रो लाग्न सक्छ। स्रोतले भन्न खोजेको कुरा यो होइन कि तपाईँको पीडा वास्तविक छैन वा तपाईँले तुरन्तै सबै समस्याबाट छुटकारा पाउनुहुनेछ। बरु यसले तपाईँको पीडालाई एउटा बृहत् सन्दर्भ प्रदान गर्छ।
बृहत् सन्दर्भ।
हो, कल्पना गर्नुहोस्, तपाईँ एउटा लामो सुरुङभित्र हुनुहुन्छ। यदि तपाईँलाई थाहा छैन कि सुरुङको अन्त्य कहाँ छ वा छ कि छैन भने हरेक पाइला निराशाजनक हुन्छ।
तर
तर यदि तपाईँलाई निश्चित रूपमा थाहा छ कि सुरुङको अन्त्यमा उज्यालो छ, चाहे त्यो जतिसुकै टाढा होस्, तब तपाईँ त्यो अन्धकारमा पनि हिँड्ने शक्ति पाउनुहुन्छ।
भनेपछि यो पीडा हटाउने कुरा होइन, तर पीडामा पनि उद्देश्य र अर्थ खोज्ने कुरा हो।
होइन। ठ्याक्कै। यो विश्वासले वर्तमानको सङ्घर्षलाई अन्तिम सत्यको रूपमा होइन, तर एउटा लामो र अर्थपूर्ण यात्राको एक हिस्साको रूपमा हेर्न सिकाउँछ। यो केवल सबै ठिक हुनेछ भन्ने अन्धो आशा होइन, तर एक उद्देश्यपूर्ण योजनामाथिको विश्वास हो, जसले वर्तमानको कठिनाईलाई सहन सक्ने शक्ति र धैर्य दिन्छ।
यो कुराले मलाई अर्को प्रश्नमा पुर्यायो, के यस्तो आशाले मानिसलाई निष्क्रिय बनाउँदैन र? यदि सबै कुरा परमेश्वरको योजनामा छ र अन्त्य सुखद नै हुनेवाला छ भने वर्तमानका समस्याहरू समाधान गर्न प्रयास नै किन गर्ने? हात बाँधेर बसे भइहाल्यो नि भन्ने तर्क पनि त आउन सक्छ।
हो, र त्यो एउटा खतरनाक गलतफहमी हो। यो सामग्रीले आशालाई निष्क्रिय प्रतीक्षाको रूपमा होइन, सक्रिय सहभागिताको रूपमा प्रस्तुत गरेको छ।
ए, सक्रिय सहभागिता।
हो, यसले आशालाई कुर्चीमा बसेर उद्धारको प्रतीक्षा गर्ने कुराको रूपमा होइन, बरु दौडमा दौडिनको लागि चाहिने ऊर्जा वा इन्धनको रूपमा चित्रण गरेको छ।
इन्धन।
जब तपाईँलाई थाहा हुन्छ कि तपाईँको प्रयास व्यर्थ जाँदैन र भविष्य उज्ज्वल छ, तब तपाईँ अझै बढी जोश र लगनशीलताका साथ काम गर्नुहुन्छ।
यो आशाले तपाईलाई हरेस खानबाट जोगाउँछ। यो निष्क्रियताको बहाना होइन, यो लगनशीलताको इन्धन हो।
लगनशीलताको इन्धन, यो वाक्यांश मन पर्यो। यसले सैद्धान्तिक कुरालाई एकदमै व्यावहारिक बनाइदियो। ल, त्यसो भए यो इन्धनलाई वास्तविक जीवनमा कसरी प्रयोग गर्ने त? यी सबै ठूला विचारहरू भए, तर एउटा सामान्य तनावपूर्ण मंगलबारको बिहान यसलाई कसरी व्यवहारमा उतार्ने?
हो, कसरी उतार्ने?
के स्रोतले कुनै ठोस कदमबारे बताएको छ?
छ, र यही कुराले यो छलफललाई सबैभन्दा व्यावहारिक खण्डमा लैजान्छ। स्रोतले एउटा निकै सरल तर शक्तिशाली निर्देशन दिएको छ। आज सचेत भएर आशाले भरिएका वचनहरू बोल्नुहोस्।
बोल्नुहोस्।
आफ्नो जीवन, परिवार र सेवकाईमाथि परमेश्वरका प्रतिज्ञाहरू घोषणा गर्नुहोस्। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यसले सोच्नुहोस् भनेको छैन, बोल्नुहोस् भनेको छ।
सोच्नु र बोल्नुमा के त्यस्तो ठूलो फरक छ र?
धेरै ठूलो फरक छ। र यो विचार किन रोचक छ भने यसले आधुनिक मनोविज्ञान र न्युरोसाइन्सका सिद्धान्तहरूलाई पनि छुन्छ। तपाईको बोलीले तपाईको विश्वासलाई आकार दिन्छ भन्ने स्रोतको भनाइ छ।
ए।
यसको पछाडिको सिद्धान्त के हो भने जब तपाईँ कुनै कुरा बोल्नुहुन्छ, तपाईको कानले त्यो सुन्छ र तपाईको मस्तिष्कले त्यसलाई बाहिरी प्रमाणको रूपमा लिन्छ। यो एक किसिमको न्युरल फिडब्याक लुप हो।
Feedback loop.
हो। तपाईले जति धेरै आशा र विश्वासका कुराहरू बोल्नुहुन्छ, तपाईको मस्तिष्कले त्यति नै धेरै ती कुराहरूलाई सत्यको रूपमा दर्ता गर्दै जान्छ।
भनेपछि यो एक किसिमको आत्मसुझाव, अटो सजेसन वा एफर्मेसन्स जस्तै भयो, तर आत्मिक आधारमा।
एक हिसाबले हो, तर त्योभन्दा गहिरो। एफर्मेसन्स अक्सर आफ्नै इच्छा शक्तिमा आधारित हुन्छन्, तर यहाँ तपाईँ आफ्नै क्षमताको घोषणा गरिरहनु भएको छैन, तपाईँ परमेश्वरका प्रतिज्ञाहरूको घोषणा गरिरहनु भएको छ।
ए, फरक छ।
यो केवल म बलियो छु भन्नु जस्तो होइन, बरु परमेश्वरको शक्ति ममा छ भन्नु हो। स्रोतले भन्न खोजेको के हो भने डर र निराशाको कोलाहलको बीचमा जब तपाईँ सचेत भएर परमेश्वरका प्रतिज्ञाहरूलाई आफ्नो जीवनमाथि घोषणा गर्नुहुन्छ, तब तपाईँले आफ्नो ध्यान समस्याबाट समाधानतर्फ, परिस्थितिजन्य वास्तविकताबाट प्रतिज्ञाको वास्तविकतामा मोड्नुहुन्छ।
हो हो।
यसले नकारात्मक सोचको चक्रलाई तोड्न र आशाको मानसिकता निर्माण गर्न मद्दत गर्छ।
वाह! भनेपछि यो एक प्रतिक्रियात्मक भावना होइन, तर एक सक्रिय र रचनात्मक कार्य भयो।
एकदम। तपाईँ आशा महसुस गर्न पर्खनुहुन्न, तपाईँ बोलीद्वारा आशाको निर्माण गर्नुहुन्छ। यो त पुरै दृष्टिकोणै उल्टो पो रहेछ।
ठ्याक्कै।
यो विश्वासलाई व्यवहारमा उतार्ने एउटा ठोस तरिका हो। स्रोतले भन्छ, यो निष्क्रिय विश्वास होइन, यो एक लडाकुको विश्वास हो। तपाईँ परिस्थितिलाई तपाईँको कथा लेख्न दिनुहुन्न, बरु तपाईँ परमेश्वरका प्रतिज्ञाहरू प्रयोग गरेर आफ्नो कथा आफै लेख्नुहुन्छ।
साँच्चै, यो छलफलले आशा शब्दलाई मेरो लागि नयाँ जीवन दिएको छ।
हो।
आजको कुराकानीलाई समेट्नु पर्दा हामीले आशाले भरिएको जीवन भन्ने सामग्रीको आधारमा आशालाई केवल एक मिठो भावनाको रूपमा होइन, तर एक शक्तिशाली आत्मिक हतियारको रूपमा बुझ्यौं।
पहिलो, यो एक नङ्गर हो जुन हाम्रो अस्थिर परिस्थितिमा होइन, तर एक स्थिर भरोसामा अडिएको छ।
दोस्रो, यसको जग परमेश्वरको अपरिवर्तनीय स्वभावमा छ, जसले हरेक बिहान हामीलाई आशाको लागि एउटा नयाँ र सफा स्लेट प्रदान गर्छ, चाहे हिजो जस्तो सुकै बितेको किन नहोस्।
हो। अनि तेस्रो, यसले भविष्यलाई हेर्ने हाम्रो दृष्टिकोण बदल्छ। वर्तमानको सङ्घर्षलाई अर्थहीन पीडाको रूपमा होइन, तर एउटा उद्देश्यपूर्ण यात्राको हिस्साको रूपमा हेर्न सिकाउँछ।
र यो निष्क्रियता होइन, लगनशीलताको इन्धन बन्छ। र अन्त्यमा, र सायद सबैभन्दा महत्त्वपूर्ण, यो केवल एक निष्क्रिय सोच मात्र होइन, तर हाम्रो बोलीद्वारा सक्रिय रूपमा निर्माण गरिने एक व्यावहारिक अभ्यास हो। सामग्रीको अन्त्यमा रहेको उद्धार प्रार्थनाले पनि यी सबै विचारहरूलाई समेटेको छ नि, जहाँ डर हटाउन, विश्वास बलियो बनाउन र ती प्रतिज्ञाहरूमा अडिग रहन मद्दत मागिएको छ। यो सामग्रीको मूल सन्देशको एक सुन्दर समापन हो।
हो, र यो छलफलको अन्त्यमा स्रोतले उठाएको त्यो एउटा विचारले मलाई गहिरोसँग सोच्न बाध्य बनाएको छ। बोलीले विश्वासलाई आकार दिन्छ। यसले एउटा बृहत प्रश्न खडा गर्छ जुन हामी सबैले आफैलाई सोध्न सक्छौं।
त्यो के हो?
यदि हामीले एक हप्तासम्म आफ्नो जीवन, आफ्नो भविष्य र आफ्ना समस्याहरूको बारेमा बोलेका सबै कुराहरू रेकर्ड गरेर फेरि सुन्यौं भने हाम्रो जीवनको त्यो कथावाचक कस्तो सुनिन्थ्यो होला? के त्यो कथावाचकले आशाको कथा सुनाउँथ्यो वा मौन निराशाको? र त्योभन्दा महत्त्वपूर्ण प्रश्न, यदि हामीले सचेत भएर त्यो कथावाचकको पटकथा बदल्ने निर्णय गर्यौं भने के होला? हाम्रो वास्तविकता कतिसम्म परिवर्तन हुन सक्थ्यो होला? यो एउटा यस्तो प्रश्न होस् जसको जवाफले सायद धेरै कुरा बदल्न सक्छ।